कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई काँक्रो खेतीको विषयमा भन्दा पनि उत्पादन गरिएको काँक्रोको विषयमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का कृषक हुनुहुन्छ 79 वर्षीय कृषक तेजबहादुर उप्रेती। उहाँले उत्पादन गर्नुभएको काँक्रो हो। देख्दाखेरि एकदम आकर्षक छ, खाँदा पनि मिठो खालको छ। यो चाहिँ गोर्खा सिडले उत्पादन गरेको बिउ हो। उहाँले चाहिँ ट्रेमा नर्सरी गरेर भनौँ, ट्रेमा उमारेर, वास्तवमा भन्नुपर्दा नर्सरी भन्दा पनि ट्रेमा उमारेर उहाँले चाहिँ बिरुवा तयार पारिसकेपछि राम्ररी पाकेको गोबर मल, रासायनिक मलहरू प्रयोग गरेर चाहिँ उहाँले खेती गर्नुभएको छ। यो टनेलमा उत्पादन भएको काँक्रो हो र समग्रमा भन्नुपर्दा देख्दाखेरि पनि राम्रो र खाँदा पनि मिठो, झट्टै हेर्दा लोकल जस्तो लाग्ने र यसले रेट पनि राम्रै पाएको चाहिँ अनुभव उहाँले बताउनु भएको छ। निकै रसिलो र स्वादिलो पनि हुने गर्छ भन्नुभएको छ। अन्य काँक्रोको तुलनामा चाहिँ यो धेरै मिठो र स्वादिलोसँगै छिटो पनि उत्पादन हुने, टनेलमा चाहिँ 45 दिन 40 दिनमै रोपेको भनौँ, सारेको चाहिँ ट्रेमा उमारेर सारेको चाहिँ 35-40 दिनमै टिप्न योग्य हुन्छ, खान योग्य हुन्छ भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। यसलाई चाहिँ व्यावसायिक रूपमा कृषि गर्न सक्ने हो भने काँक्रोबाट पनि मनग्गे आम्दानी लिन सकिन्छ र उहाँले अझै पनि बेच्न बाँकी नै छ। उहाँको भनाइअनुसार चाहिँ 500 बोट लगाउनु भएकोमा 42,000 मैले बिक्री गरिसकेँ, अझै पनि केही उत्पादन हुन्छ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। यसलाई व्यावसायिक रूपमै गर्न सक्यो भने चाहिँ कृषिमा राम्रै भविष्य छ। हामीले काँक्रो लगाउँदा चाहिँ कुन महिनामा चाहिँ बढी सर्टेज हुन्छ, कम उत्पादन हुन्छ भन्ने विषय चाहिँ विगतका वर्षहरूको तुलनामा अनि बिउ बिजन विक्रेताहरूसँग सोधेर के कति बिक्री भएको छ, बिउ लगायतका अन्य कृषकहरू विभिन्न जिल्लाका हुन्छन्, उहाँहरूसँग सोधेर लगाउन सकियो भने चाहिँ समग्रमा राम्रै भाउ भेट्न सकिन्छ र मनग्गे आम्दानी लिन सकिन्छ। आजलाई यो भिडियो यति नै।